नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हाम्रो सहयात्रा युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईँको साथमा म चन्द्रा छु। हामी यो च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ र विशेष गरी हामी स्रष्टा कलाकारहरूको सम्मानको निम्ति अझ विभिन्न ठाउँ ठाउँमा गएर उहाँको भिडियो ल्याउने गर्छौँ र आजको श्रृङ्खलामा पनि हामी यो बसाइ मार्फत एकजना गायिकाको साथमा आएका छौँ। उहाँलाई हामी देखाउनेछौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि उहाँलाई उहाँको सम्मानको निम्ति लाइक, कमेन्ट, सेयर अझ विशेष गरी सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्न चाहन्छौँ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ आजको हाम्रो यो बसाइमा। पछिल्लो समयकी अलिकति उदयमान गायिका भन्न चाहन्छौँ, निता पुन मगर रेजिना हुनुहुन्छ। निताजी, हामी यहाँलाई स्वागत गर्छौँ यो बसाइमा।
हजुर, धन्यवाद।
पछिल्लो समयमा कता व्यस्त हुनुहुन्छ?
हजुर, म पछिल्लो समयमा यही गीत सङ्गीततिरै छु।
पछिल्लो समयमा घरबार नामक एल्बम मार्फत अझ बढी परिचित हुनुहुन्छ आम दर्शकमाझ, होइन?
हजुर।
कस्तो खालको प्रतिक्रिया पाउनुभएको छ यहाँले?
हजुर, एकदम राम्रो राम्रो प्रतिक्रियाहरू पाइराखेका छौँ।
धेरै राम्रो गीत बनाउनु भएको छ। अब गीतका शब्दहरू पनि उत्तिकै राम्रा छन्, स्वरमा झन् कुरै नगरौँ स्वरको त, होइन? अनि एक गीत अलिकति सुन्छौँ हामी यो बसाइमा।
हजुर, पक्कै पनि। कहिलेकाहीँ त यस्तो लाग्छ कर्मै खोटी रहेछ, कर्मै खोटी रहेछ। कहिलेकाहीँ त यस्तो लाग्छ कर्मै खोटी रहेछ। पल्ला घरे चमेलिनी सिन्दुर लाउने भइछ, ओइ घरबार, ओइ घरबार। घरबार जोडौँ है माया, बेलैमा बालबच्चा पाइन्छ। बैसमा मातिनु हुन्न, लौरी दिने सहारा चाहिन्छ, ओइ लौरी दिने सहारा चाहिन्छ। हजुर
लौरी दिने सहारा चाहिन्छ है। अनि तपाईँको त घरबार भइसक्यो हो नि, होइन निताजी?
हजुर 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 हजुर
अत्यन्तै मनपर्ने, सायद धेरैलाई मनपर्छ होला यो गीत। निकै चर्चित गीत पनि बनेको छ। लगत्तै हामीले यो गीत बाहिर आउन बित्तिकै तपाईँलाई भेट्ने रहर थियो मेरो पनि, होइन? आज हाम्रो भेटघाट भएको छ।
हजुर हजुर हजुर
अनि गीत सङ्गीतको कुराकानी गर्नुपर्दा चाहिँ निताजी कहिलेदेखि यो क्षेत्रमा हात हाल्नुभयो यहाँले?
हजुर, मैले हात चाहिँ सानै बाल्यकाल 12.5देखि नै हो।
हजुर
तत्कालीन नेकपा माओवादी को पार्टीमा थिएँ म, माओवादी जनवादी कलाकार थिएँ भनौँ न।
हजुर। जनयुद्धकालमा पनि हुनुहुन्थ्यो त्यसो भए, होइन?
हजुर हजुर
अनि भूमिगत भएरै हिँड्नुभयो?
हजुर हजुर।
कति वर्षसम्म निताजी त्यो क्षेत्रमा लाग्नुभयो यहाँ?
म 7-8 वर्ष होला लगभग।
त्यति लामो समय त्यही क्षेत्रभित्रै यहाँको जीवन बित्यो।
हजुर।
अनि त्यसपछि शान्तिकाल लागेपछि चाहिँ अहिले विशुद्ध यही गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ या त अहिले पनि उता हुनुहुन्छ?
शान्तिकालपछि चाहिँ म वैवाहिक सम्बन्धमा बाँधिन पुगेँ। अनि त्यसपछि घरायसी कामहरूमै मेरो दिनहरू बिते।
हजुर।
अहिले पछिल्लो समयमा फेरि पनि अर्कोचोटि रहर पलाउँदैछ अनि 1 वर्ष जति भयो।
अनि त्यसरी एउटा पार्टीगत गीतहरू, जनवादी गीतहरू, होइन, क्रान्तिकारी गीतहरूमा ठाउँ ठाउँमा गाउँदै हिँड्ने, एकातिर अब ज्यानको पनि कुनै भरोसा नभएको, होइन, कहाँ कति बेला के हुने हो थाहा नहुने, र पनि त्यो क्षेत्रमा एउटा लक्ष्य लिएर लड्नु भएको थियो होला। त्यसरी गीत गाउँदै गर्दा र अहिले यसरी यो अर्को दुनियाँमा गीत गाउँदै गर्दा कस्तो लाग्छ नेताजी? अहिले कहिलेकाहीँ सम्झिनुहुन्छ?
हजुर, सम्झिने त हरपल हर क्षण विगतलाई सम्झिने भइहाल्यो।
हजुर
फरक लाग्छ उतिखेर अब हामीले देश जगाउने, देश राष्ट्रलाई जगाउने खालको अनि जनताहरूलाई विभिन्न सन्देशमूलक गीतहरूले बिउजाउने खालका गीतहरू गाउँथ्यौँ भने अहिले समय परिस्थितिले गर्दाखेरि माया प्रीतिको गीतहरू गाउनु परेको छ।
हजुर।
अलिकति भिन्नता नै लाग्छ।
पक्कै पनि निताजी, तपाईँले अझ विशेष गरी लाइभ भिडियोहरूमा दोहोरीमा अत्यन्तै राम्रो दोहोरी गाउनुहुन्छ, होइन? मलाई लाग्छ तपाईँले जत्तिकै गाउने पुरुष कलाकार मैले भेटेछु भने तपाईँको पनि मलाई चाहिँ लोक दोहोरीको भिडियो ल्याउन अत्यन्तै रहर छ। सायद समयले साथ दिएसम्म म त्यो कोसिस पनि गर्नेछु, होइन?
हजुर हजुर
आज हामी एक्लै छौँ, त्यसमा पनि समय निकै कम छ। अनि यति बेला हामी फेरि अर्को गीत सुन्छौँ।
हजुर हजुर
आधुनिक गीत पनि गाउनुहुन्छ यहाँले या त लोकदोहोरी मात्रै गाउनुहुन्छ?
हजुर, मैले आधुनिक हाड आधुनिक नै त गाउँदैन, लोक आधुनिक पनि गाउँछु।
हजुर
लगत्तै मेरो यो घरबारपछि अर्को यो आउने बिहिबार मुटु मेरो नौचिरा पारी भन्ने एल्बम पनि आउँदैछ, बजारमा ल्याउँदैछौँ हामी।
हजुर। त्यो गीत हामी सुन्न सक्छौँ यति बेला?
ल ल ल ल।
हजुर।
मुटु मेरो नौचिरा पारी रुवायो धर धरी, बिर्सु भन्छु झन याद आउँछ, बाँच्ने हो कसरी। ए माया रुवायो धर धरी, ए माया बाँच्ने हो कसरी।
पारी रुवायो धर धरी। हजुर
यो लोक आधुनिक गीत होइन, त्यसमा पनि उत्तिकै मिठो स्वरले गाउन सक्ने एउटा अब्बल क्षमता छ तपाईँभित्र निताजी।
हजुर हजुर
तपाईँ अझ योभन्दा बढी आउनुहोस्, बाहिर आउनुहोस् होइन, अलिकति समयले साथ दिएसम्म धेरैभन्दा धेरै गीतहरूमा अझ चर्चित गीतहरू लिएर बाहिर आउनुहोस् भन्न चाहन्छौँ। अनि आगामी दिनहरूमा अब लक्ष्यहरू हुन्छन् मान्छेका, हरेक मान्छेका सपनाहरू हुन्छन् होइन, गीत सङ्गीतकै क्षेत्रमा अगाडि बढ्ने यहाँको लक्ष्य छ या त अन्य कुनै यहाँको योजना छ निताजी?
हजुर हजुर हजुर। मैले अब मेरो रुचि चाहना त यो गीत सङ्गीत क्षेत्रमै रमाउने, अब यसैले जीविकोपार्जन पनि गर्ने हो। तर अब त्यसको लागि यहाँहरूको दर्शक श्रोताहरूको एकदमै साथ मायाको आवश्यकता पर्दछ र साथ पनि पाइराखेको छु।
हजुर
पहिलो एल्बममै छोटो समयमा एकदम धेरै माया गरिदिनु भएको छ।
हजुर।
दर्शक श्रोताहरूलाई म हृदयदेखि नै नमन गर्न चाहेँ र फेरि आगामी दिनहरूमा पनि यस्तै यस्तै माया साथ पाउने अपेक्षा पनि राखेँ।
अनि जस्तो लोकदोहोरी गीतहरूमा स्वर मात्रै दिनुहुन्छ या त लय शब्द पनि यहाँले कोर्नुहुन्छ?
मैले लय शब्द अझै त्यस्तो प्रयास गरेको छैन।
अरूले बनाएको गीतमा उस्तै स्वर दिन सक्ने होइन, मिठो स्वरमा गीत गाउनुहुन्छ।
हजुर
अनि यति बेला सायद धेरै दर्शकले तपाईँलाई हेरिराख्नु भएको छ र अझ धेरै बढी परिचित पनि हुनुहुनेछ देश तथा विदेशमा। के भन्न चाहनुहुन्छ आफ्नो कलाप्रति आम दर्शकको नजर कस्तो भइदियो हुन्थ्यो, कस्तो खालको माया भइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हजुर, एक हिसाबले यो वैवाहिक जीवनमा बाँधिएको नारीलाई सामाजिक दृष्टिकोणले पनि अलिकति अप्ठ्यारो हुन्छ।
हजुर
सामाजिक दृष्टिकोण अलि भिन्नता हुन्छ। अब फल्नाको स्वास्नी यसरी गाउँदै हिँडेको छ, छाडा छ कि भन्ने त्यस्तो शङ्कालु दृष्टिकोणले हेरिन्छ। कृपया त्यस्तो नजरले नहेरिदिनु होला।
हजुर
मान्छे बिग्रिन चाहेपछि गीत सङ्गीत क्षेत्रमा मात्रै आएर बिग्रिने भन्ने हुँदैन, अब घरैबाट पनि बिग्रिन सक्छ।
हजुर।
अब त्यस्तो नराम्रो नजरले
अब गीत सङ्गीतको क्षेत्र भनेकै अब बाहिर धेरै व्यक्तिहरूसँग घुलमिल हुने क्षेत्र भएको हुनाले अब 21औँ शताब्दीमा आएर पनि कहिले कसो त्यो कसको नजर त हुनसक्छ नि होइन निताजी।
हजुर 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 हजुर
तर पनि हाम्रो विचार मन शुद्ध सफा भयो भने कसैको केही पनि लाग्दैन होइन।
हजुर हजुर हजुर
बाहिर भन्नेहरू त धेरै पनि भन्लान् होइन, आफू सही ठाउँमा भयो भने आफैले आफैलाई चाहिँ हौसला दिएर अगाडि बढ्ने हो नेताजी होइन।
हजुर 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 हजुर
अब यो पछिल्लो समयमा अझ धेरै बढी तपाईँलाई परिचित बनाएको छ यो घरबार नामक गीतबाट अझ चिनिनु भएको छ।
हजुर हजुर।
हामी यति बेला अर्को एउटा गीत सुन्छौँ नेताजी, अनि छुट्टिनुपर्छ, छोटो समय लिएर आएका छौँ हामी होइन।
हस् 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 हस्। हे जहाँ छोड्यौ म त्यही ठाउँमा छु, फोन नलाग्ने त्यही हाम्रो गाउँमा छु, देउरालीको बर मन पर्ने मान्छेको लाउनै छाड्यो भर, मन पर्ने मान्छेको लाउनै छाड्यो भर। हजुर
कहिले कसो फोनको घन्टी बजाउँछु है नेताजी, फोन लाग्छ या लाग्दैन, लागेसम्म फोन उठाउनु होला।
हजुर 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 हजुर
अत्यन्तै मिठो गीत होइन, मन छुने गीत गाउनुभयो।
हजुर
हामी अर्को भेटमा फेरि पनि भेट्नेछौँ। यो अमूल्य समय दिनुभएको छ, हामीसँग आइदिनु भयो होइन। यो भिडियो पक्कै पनि देश तथा विदेशमा सम्पूर्ण नेपालीहरूले हेरिदिनु हुनेछ। तपाईँको सम्मानको निम्ति अझ बढीभन्दा बढी माया पनि गर्नुहुनेछ भन्ने मिठो आशा राख्दै अनि तपाईँको साङ्गीतिक यात्रा अझ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तिममा के भन्नुहुन्छ छुटेका केही कुराहरू?
हजुर। अन्तिममा म मेरो भगवान रूपी आदरणीय दर्शक महानुभावहरूलाई यसरी नै माया गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। म हजुरहरूकै छोरी चेली बुहारी हो, मेरो कलालाई माया गरिदिनु होला।
हजुर,
अझै अगाडि बढ्ने हौसला र प्रेरणा चाहिएको छ मलाई, त्यो हजुरहरूले दिनुहुनेछ भन्दै र अहिलेको
अन्तिममा फेरि एउटा गीत सुनौँ कि के गरौँ नेताजी? छोटोमा।
हजुर हजुर, म एउटा अर्को कौडा गीतमा पनि स्वर दिइसकेको छु, त्यही गीत गाउन चाहन्छु।
हजुर, आउने क्रममा छ बजारमा।
हजुर हजुर।
हजुर, एक टुक्का सुनाउनुहोस्।
हा हा मनको मह पोख्न नपाएको, तिमी कहाँको हामी कहाँको, संजोगैले भेट भएको, मनको मह पोख्न नपाएको, आहा मनको मह पोख्न नपाएको, मनको मह पोख्न नपाएको, तिमी कहाँको हामी कहाँको, संजोगैले भेट भएको, मनको मह पोख्न नपाएको, आहा मनको मह पोख्न नपाएको। जीवन हाम्रो दुई दिनको घाम छाया, हाँसेर माया, जीवन हाम्रो दुई दिनको घाम छाया, हाँसेर माया। हजुर।
निताजी, यो जादुमय स्वर अझ विशेष गरी कौरा गीत पनि भन्नुभयो, आउँदैछ होइन?
हजुर हजुर हजुर
हामीले यो भिडियो बनाउँदै गर्दा तपाईँको गीत आउने क्रममा छ र अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
हजुर
यो गीतले एकदमै चर्चा बटुल्न सफल होस्। समय दिनुभएको छ, हामी छुट्टिन्छौँ। धन्यवाद दिँदै नमस्कार निताजी।
हजुर नमस्ते।